छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, संवादमा आज राजनैतिक विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भाद्र 23-24 को जेनजी विद्रोहपछि उत्पन्न परिस्थिति, फागुन 21 गते निर्वाचनको मिति तय भएको छ। सुशीला कार्की नेतृत्वको सरकारलाई फागुन 21 गते निर्वाचन गर्नुपर्ने म्यान्डेट छ। निर्वाचन हुन्छ कि हुँदैन अझै पनि अन्यलता छ, तर दलहरूले दल दर्ता गराइसकेका छन्। संसद पुनर्स्थापनाको पक्षमा उभिएको एमाले समेत अन्ततोगत्व दल दर्ता गराएको छ र देशमा निर्वाचनको माहौल बिस्तारै बिस्तारै बन्दै गएको छ र दात्री निकाय र छिमेकीहरूले निर्वाचनका लागि वातावरण बनाउन गर्नुपर्ने सहयोगहरू आफूहरू गर्न तयार रहेको पनि बताइरहेको एउटा परिस्थिति छ। यतिखेर विरासतको लडाईँ हरेक दलहरूमा रहनेछ, किनभने पुराना राजनीतिक दलहरू आफ्नो अस्तित्वको लडाईँमा रहनेछन् भने नयाँ राजनीतिक दलहरू जनताको मन जित्न र जनताको रुझानपट्टि केन्द्रित रहनेछन्। यसमध्येको पनि वैकल्पिक दल आफूलाई दाबी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू, कुलमान घिसिङले खोलेको उज्यालो नेपाल लगायतका अन्य धेरै दलहरू यतिखेर यो 40-45 भन्दा बढी दलहरू दर्ता भएको भन्ने खबर छ निर्वाचन आयोगमा। यी दलहरू पनि अस्तित्वको लडाईँमा छन्। तर वैकल्पिक दलहरू एक ठाउँमा नउभिँदाखेरिको परिणति के हुन सक्छ भन्ने खालको अर्को एउटा सन्नाटा र चिन्ता छ। र जेनजी विद्रोहले दिएको एउटा म्यासेज भनेको के हो भने अब पुराना राजनीतिक दल र पुराना अनुहारहरू करिब करिब 60 प्लसहरूले चाहिँ विश्राम लिनुपर्छ र नयाँ नेतृत्वहरूले देशलाई हाँक्नुपर्छ, युवा पङ्क्तिले देशलाई हाँक्नुपर्छ भन्ने सन्देश हो। यद्यपि जेनजीहरू गएर निर्वाचन लड्न नसक्लान्, उनीहरू अहिलेको निर्वाचन प्रणालीको सानमान दण्ड भेद अपनाउन नसक्लान्, तर उनीहरूले दिन खोजेको म्यासेज अब नयाँ र पारदर्शी नेतृत्व चाहिन्छ, करप्सनको अन्त्य हुनुपर्छ भन्ने नै हो। र यसलाई जोगाउनका निम्ति कार्की सरकार र कार्की सरकारको म्यान्डेट रहेको निर्वाचन फेयर हुन्छ कि हुँदैन, अहिलेको राजनैतिक स्थिति के छ, कतातिर जाँदैछ र दलहरूले यो विद्रोहपछि केही पाठ सिके कि सिकेनन् वा उस्तै हो चाला लगायतका विषयमा कुराकानी गर्न प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, कार्यक्रमको सुरुवात कताबाट गर्न चाहेँ भने फागुन 21 गते निर्वाचनको मिति तय भइसकेका छ। निर्वाचन आयोगमा बग्रेल्ती दलहरू दर्ता भएका छन्। 500 हस्ताक्षर ल्याए पुग्दो रहेछ दल दर्ता गराउनलाई। अहिलेको अवस्थामा पुराना राजनीतिक दलपट्टि एकातिर जाउँला, तर जेनजी विद्रोहले दिएको म्यान्डेट र वैकल्पिक भनिएका राजनैतिक दलहरूले देखाएको व्यवहारलाई चाहिँ तपाईँले आजको दिनमा कसरी हेरिरहनु भएको छ? उनीहरू साँच्चै फागुन 21 मा आफ्नो अस्तित्व कायम गर्न सक्लान्?
तपाईँको क्वेसनमा प्रवेश गर्नु अगाडि यसो भूमिका एउटा सानो प्रस्तुत गरौँ। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा प्रत्येक 10 वर्षमा ठुल्ठुला परिवर्तनहरू भएका छन्। 112 वर्ष भएछ राजनीतिक आन्दोलन, जनताका अधिकारको, मौलिक अधिकारको लागि आन्दोलन भएको। कृष्णप्रसाद कोइरालाले चन्द्रशमशेरको पालामा विद्रोह गरेदेखिको हिसाब गर्दाखेरि 2007 साल, 2017 साल, 27 सालमा इन्डियाले भारतीय नाकाबन्दी गरेको छ है। त्यसपछि 27 पछि 37 सालको जनसङ्ग्रह कुरा भयो, 37 पछि 47 सालको आन्दोलन भयो, 46 सालको। त्यसपछि 52 साल 10 वर्षको हामी एउटा घुङ्ग्रोमा पस्यौँ। 52बाट 62 साल 10 वर्ष, 62बाट 72 एउटा संविधान आयो, 72बाट 82 आउँदाखेरि जेनजी आन्दोलन भयो।
हो।
र यो पछिल्लो आन्दोलनलाई कतिपय आन्दोलन पनि मान्न तयार छैन। फेरि समस्या थुप्रो छ है यहाँ। म त इतिहासको प्राध्यापक पनि हुँ, विद्यार्थी पनि हुँ। मैले अब यो जेनजी आन्दोलनलाई मैले पढाउनु पर्छ कि पर्दैन त, यो ऐतिहासिक घटना हो कि होइन भन्ने बारेमा अन्यलको स्थिति बाहिरतिर म त छैन, मैले त पढाउनु पर्छ भन्ने नै मान्यता राख्छु।
ए ए ए नेपालको राजनैतिक इतिहासमा जेनजी विद्रोह चाहिँ मान्ने कि नमान्ने?
किन इतिहासमा त्यो इतिहासको विषयवस्तु हो कि होइन, ठुलो त्यहाँनिर चाहिँ अहिले गडबडी भइरहेछ।
ए ए
जेनजीहरूले यसलाई आन्दोलनको रूप दिनुपर्छ। भर्खर अहिले एउटा निर्णय भएको छ, त्यसलाई चाहिँ 23 गतेलाई, भदौ 23 गतेलाई जेनजी आन्दोलन शहीद दिवसको रूपमा मनाउने एउटा महत्त्वपूर्ण उपलब्धि त्यो होइन।
जेनजी सहित हो
त्यसलाई चाहिँ सरकारी स्तरमा मान्यता दिने सालैपछि सायद त्यो मनाइन्छ होला।
हो
त यो स्थिति भएको भने दुई तिनवटा महत्त्वपूर्ण विशेषताहरू यो आन्दोलनका छन्। किनभने त्यो पृष्ठभूमि हामीले कुरा गरेमा सजिलो हुन्छ। जस्तो भनौँ, पहिलो पटक नेपालको राजनीतिक आन्दोलनको इतिहासमा कुनै राजनीतिक दलको नेतृत्व बिना सङ्गठित शक्तिले चाहिँ युवाहरूको शक्तिले आन्दोलन गरेको यो एउटा पहिलो घटना हो।
हो।
दोस्रो के हो त भन्दाखेरि पहिलेका प्रत्येक आन्दोलन पछाडि सहमति सम्झौता कसरी हुन्थे त भन्दाखेरि त्यो पुरानो संविधानलाई टेकेर, त्यो 46 सालकोमा पनि के गरेको थियो भन्दाखेरि त्यो 19 सालको संविधानको धारा 81लाई टेकेर गरेको थियो। त त्यसपछि यो 47को संविधानको धारा टेकेर पनि पछाडि भएको छ होइन, यो 62-63 आन्दोलन पछाडि। त यसमा के हो त भन्दाखेरि कुनै पनि संविधानको धारा नटेकन अब अहिले सुशीला सरकार आउनुभएको छ। अहिलेको यो 72को संविधानका 3-4वटा धाराहरू अहिले निष्क्रिय छन् होइन, तिनीहरूलाई चाहिँ भङ्गै गरियो, त्यसलाई अस्वीकार गरेर आएको सरकार छ। त भनिसकेपछि अर्को कुरो के हो त भन्दाखेरि सेनाको प्रधान सेनापतिले बोल्नुपर्ने पहिलो पटक पहिलेका सहमति संस्थाहरूमा त्यस देशको प्रधानमन्त्री बोल्थ्यो, राष्ट्रपति बोल्थ्यो होइन, त्यो अवस्था हुन्थ्यो। तर पहिलो पटक चाहिँ प्रधान सेनापतिले त्यसको सोलुसन खोज्नुपर्ने, वार्ताको मध्यस्थता चाहिँ गर्नुपर्ने स्थिति त्यहाँ सिर्जना भएको छ। त यी चिजहरूले के गर्छन् भन्दा अर्को कुरो यो मोमेन्टको इन्टेन्सिटी यस्तो हाई इन्टेन्सिटी देखियो, किनभने 10 वर्षको लडाइँमा त यति यसरी कब्जै गर्ने खालको अवस्था, केन्द्रीय कब्जा गर्ने अवस्था त आएको थिएन। Executive, legislative, judiciary total complete कन्ट्रोलमा लिने मोमेन्ट हो यो। यसलाई कतिपयले अन्डरमाइन, अन्डरस्टिमेट गर्छन् र यसका उपलब्धिलाई ग्रहण गर्ने प्रयास गर्छन्, तर सबैभन्दा धेरै ठुलो समस्यामा परेको त्यो युवा जसले चाहिँ लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा विदेश जानुपर्ने त्यो बाध्यतामा परेको छ, उसले आफ्नो पीडाहरू व्यक्त गर्यो, भ्रष्टाचार सुशासनको कुरा गर्दै। अब जहाँसम्म अब तपाईँले कुरा गरेको छ, अब अहिलेको राजनीतिक दलहरूले चाहिँ जुन किसिमले अब यो चुनावको घोषणा भइसकेको छ, चुनावको घोषणा भइसकेको अवस्थामा अब प्रायः सबै राजनीतिक दलहरूले चुनावलाई आफ्नो केन्द्रबिन्दु बनाएर मोमेन्ट अगाडि बढाइरहेका छन्।
हो।
नेपाली कङ्ग्रेसले त्यसलाई स्वीकार गरेको अवस्था हो। र खास गरी एमालेको तर्फबाट वास्तवमा त्यो मोमेन्टको समयमा प्राइम मिनिस्टर भएको हुनाले एमालेका नेता र एमाले पार्टीले सबभन्दा ठुलो क्षति चाहिँ हामीले उठाउनु पर्यो र यो आन्दोलन हामी विरुद्ध केन्द्रित थियो भन्ने किसिमले व्याख्या गरिरहेछ।
हो।
र एक किसिमले हो पनि, अब कङ्ग्रेस विरुद्धमा पनि त्यहाँ एक किसिमको नेताहरूमाथि एट्याक भएको छ र ठुला पुराना पार्टीहरूमाथिको यो एट्याक हो कि भन्ने खालका कुराहरू आइरहेका छन्।
हो।
र त्यो स्थितिमा उसले के ठानिरहेको छ त भन्दाखेरि त्यो हामी विरुद्ध बढी हो र हामीलाई धेरै क्षति गरेको छ। क्षति त उसले आफूले पनि गर्दैछ नि त, अहिले मध्य प्रदेशमा देख्नुहुन्न, त्यहाँको सभामुखहरू पनि गयो, मन्त्री पनि गयो होइन, तिनटै पद प्रदेश प्रमुख पनि गयो होइन।
हो। हो।
त यो स्थिति उसले आफ्ना जुन गतिविधि गर्दैछ त्यो गतिविधिले गर्दाखेरि राजनीतिक उसमा चाहिँ माहौलमा चाहिँ ऊ कमजोर बन्दैछ।
सिङ्गो एमाले त्यो गतिविधि गरिरहेको छैन, केपी ओलीले गतिविधि गरिरहेछन् भनौँ अहिलेको अवस्थामा चाहिँ।
अब यस्तो भयो, समस्या के हो त भन्दाखेरि पार्टीको हाइकमान्डमा उनी छन् होइन, उनीले अब त्यो त्यहाँबाट हेलिकप्टरले उठाएर जबरजस्ती लगेर मुकदमामा राखेर 10 दिन त्यहाँ सुरक्षा दिएर त्यसपछि आएर गुन्डुमा बसेर सुरुको अवस्थामा अब उनी चाहिँ अब मान्छे भन्छ नि कहाँ
हो, निरीह नै थिए सुरुमा आउँदाखेरि।
सच्ची नै सुध्रिने कुरा गर्छन्, के भनेको सच्ची नै सुध्रिने भन्ने क्वेसन गर्छन् नि उनी। त्यो भनेको चाहिँ त्यो घटनाबाट, त्यो मोमेन्टबाट त केही पाठ सिक्नुपर्ने हो, किनभने उनी त्यो सत्ता शक्तिमा भएको अवस्थामा यो आन्दोलन भएको छ। इतिहासमा त मैले लेख्नुपर्छ, अब त्यो बेलामा प्रधानमन्त्री लेख्नुपर्छ,
नेपालको राजनैतिक इतिहासमा बालवाला प्रधानमन्त्री बालुवाटारबाट हेलिकप्टरमा भाग्नु परेको त यो त नयाँ इतिहास हो नि।
त्यो लेख्नै पर्छ, उनकै नाम लेख्नुपर्छ। र त्यो सरकारले दुई तिहाईको, झन्डै दुई तिहाईको सरकारले त्यस बेला के कस्ता गतिविधिहरू गर्यो त होइन, कुलिङ पिरियडका कुराहरू, भिजिट भिसाका कुराहरू, 52 जना चाहिँ त्यो अध्यादेशबाट आएका मान्छेहरूलाई स्वीकृत गर्ने कुराहरू होइन, त्यो स्थितिबाट चाहिँ हामी के बुझ्छौँ त भन्दाखेरि उनले चाहिँ त्यसको लिनुपर्छ।
भागीदार हुनुपर्छ।
र अब कसैले त्यो सिंहदरमाथि एट्याक गर्न खोज्यो अथवा संसदमाथि एट्याक गर्न खोज्यो, सर्वोच्चमा एट्याक गर्न खोज्यो भने त्यो सुरक्षा लिने जिम्मेवारी लिएको मान्छे को हो त? अरू मान्छेलाई दोष दिएर मिल्छ, सेक्युरिटीका मान्छेलाई दोष दिएर मिल्छ, त्यो जिम्मेवारी लिएको सङ्गठनको नेतृत्व जसले लिएको त्यसले लिनुपर्ने अवस्था हुन्छ। तर होइन, अब यो चाहिँ केही नै होइन, यो मोमेन्ट होइन, अपराधीहरूले गरेको कुरा हो यो चाहिँ। अब आन्दोलनकै कुरा गर्ने हुँदाखेरि माओवादीको बारेमा जिल्लाहरूमा आगलागी भएको थिएन र होइन, यसको अर्थ यो आगलागी ठिक हो भन्ने मेरो भनाइ होइन।
चौकीहरू जलाइएका थिए, मान्छेहरू मारिएका थिए, भागाभागै थियो नि त्यो बेला पनि।
सबै जिल्ला सदरमुकाम त सबै आगो डढेर खग्रास खग्रास भएका थिए, त त्यो खग्रास बनाउने मान्छेहरू त अझै पनि राजनीतिमा संलग्न छन्, उनीहरूले के कारवाही गर्यो त?
हो, छन्, गरिएन। सम्झौताका नाममा अब 12 बजे सबै कुराहरू भए।
हो, अब यस तिमीले जे जे गर्यो त्यो छुट भन्ने खालको सम्झौता भयो। त यस बेला किन यिनीहरू कारवाही पर्दैछन् भन्दा जेनजीहरू 500 जति पक्राउ गरे अरे, पक्राउ पर्नुको कारण के हो त भन्दाखेरि कुनै सहमतिको दस्तावेज छैन उनीहरू।
हो,
अब भोलि त तपाईँलाई चाहिँ अहिले म भन्न सक्छु 21 गतेको चुनाव पछाडि यस्तो एउटा राजनीतिक परिवेश आउँछ। भर्खर तपाईँले क्वेसन गर्नुभएको विषयमा निर्वाचनको लागि निर्वाचन आयोगमा 120 दल जोइन गरे होइन, 120 दल आयो।
दर्ता भएको छ। हो,
120 दलमा तपाईँलाई चाहिँ 26वटा दल चाहिँ नयाँ परे होइन।
नयाँ भयो।
26वटा नयाँ दल चाहिँ नयाँ भएपछि अब कतिपय कस्तो स्थिति भयो त भन्दाखेरि पार्टीको विभाजन कतिपय हुने, कतिपय पार्टी मर्ज हुने, अब कस्तो एउटा तनावको स्थिति के हो त? अब नेपाली कांग्रेसको स्थिति के हो त भन्दाखेरि चुनाव अगाडि चाहिँ अधिवेशन गर्ने कि नगर्ने, अब अहिले एउटा सोलुसनमा ऊ अलिकति पुगेको छ। यतातिर एमालेको पनि अब यो एउटा हलचल चाहिँ राजनीतिक दलमा ल्याइदियो क्या, जेनजी मुभमेन्टले ल्याएको ठुलो भनेको एउटा राजनीतिक परिवर्तन, अब नेतृत्व नयाँ नेतृत्वले स्थापित गर्यो र राजनीतिक दलहरूमा पनि करेक्सनको लागि उसले बाध्य गर्यो। नेपाली कांग्रेस त के अरे चाहिँ 83 सालमा अधिवेशन गर्ने भनेको थियो नि त होइन, 83 मङ्सिरमा गर्ने भनेर सहमति गरेको, ऊ त आयो त अहिले पुस 26, 27, 28 गते निर्वाचन अधिवेशनको लागि तयार हुनुपर्ने अवस्था आयो।
हो, तर हुने नहुने टुङ्गो चाहिँ छैन, त्यो मिति चाहिँ तय भएको छ।
अब त्यसमा के छ भन्दाखेरि समस्या के हो भन्दाखेरि अहिले त्यहाँनिर पनि ठुलो विवाद भएर
गगन थापाले सभापतिको उम्मेदवारी दर्ता गराएछन्।
त्यो गराए। त्यहाँ कुरा के छ, मैले यसो मिडियामा हेरेको थिएँ पत्र पत्रिकामा, के भन्छ त भन्दाखेरि त्यो माघ 22 गते माघको चाहिँ तपाईँलाई माघभरि माघ मसान्तसम्म चाहिँ अहिलेको कार्य समितिको म्याद थपिसकेपछि अब समस्या त्यहाँ के हो त भन्दाखेरि यो चाहिँ चैत के अरे चाहिँ पुसको मसान्तमा तपाईँ अधिवेशन सम्पन्न गरिसक्नुहुन्छ। त्यो पुसको मसान्तमा गरिसकेपछि त एक महिना तपाईँ थपे हुन्थ्यो नि त, के हुन सक्थ्यो त भन्दाखेरि त पार्टी सभापति आइसक्छ नि त।
हो हो,
अधिवेशन सकिएको अन्तिम दिनमा, अधिवेशन सकिएको 29 गते त मान्छे पाउँछ नि त, सभापति पाउँदैन, कार्य समिति पाउँदैन, केन्द्रीय समिति।
पाउँछ, हो पाउँछ।
अब तपाईँले के गरिदिनु त अगाडि नै माघ मसान्त
माघ मसान्तसम्म चाहिँ यही बहालवालालाई थपियो।
कन्टिन्यू गर्ने भनेपछि निर्वाचित सभापति चाहिँ एक महिना ठन्डा भएर बस्ने अवस्था हो के हो त त्यो है? त्यो खालको निर्णय अगाडि नै गरेर गरेको। अनि अर्को कुरो तपाईँलाई चाहिँ त्यो एक एक दिनको डेली के अरे पुस 16 गतेदेखि लिएर त्यो के अरे छ नि त के अरे 27 गतेसम्म, 26 गतेसम्म, 25 गतेसम्म त्यो कन्टिन्यू त्यो डेट राखेको छ।
हो
वडाको गऱ्यो आज, भोलिको नगरपालिका गऱ्यो, त्यसको क्षेत्रीय गऱ्यो, भ्याउँदैन, भोटिङ काउन्टिङ केही हुनु पर्दैन नि, समस्या छ नि त। अब अनि कतिपय मान्छे के भन्छ यो चाहिँ यो नगर्नको लागि गरेको, एकातिर 2 महिनाको थपियो, त्यो त्यसले पनि समस्या ल्याउने भयो, यता तल्लोले पनि दुईवटा कुराले चाहिँ डेली चाहिँ प्रोग्राम राखेको हुनाले नहुने खालको स्थिति भन्ने खालको कुरा गरिरहेको।
हो। एउटा कुरा डाक्टर साहब, अब अलिकति वैकल्पिक राजनैतिक दलको विषयलाई जोडौँ, किनभने जेनजीहरूको मूल्य मुख्य माग र एजेन्डा भनेको चाहिँ 60 प्लसलाई सम्मानजनक विदाई गरौँ र नयाँ अनुहारहरूलाई चाहिँ राजनीतिमा भित्र्याउँ र युवा पुस्ताले चाहिँ नेपालको राजनीतिलाई गाइड गरोस्। यिनीहरू धेरै करप्टेड भए, यिनीहरूले भ्रष्टाचार गरे। अझभन्दा जनार्दन शर्माले हिजो म कथा सुन्दै थिएँ, माओवादीका नेताहरू सबै भ्रष्टाचारी नै हुन्, भ्रष्टाचारै गरेर उनीहरूले अकुत सम्पत्ति कमाएका हुन् भनेर उहाँले फोरममै भन्नुभएको थियो। त्यतिखेर चाहिँ कति बुँदे एउटा दस्तावेज पार्टीमा बुझाउँदा पनि चौथो नम्बर बुँदामा उहाँले यो कुरा उठाउनु भएको पनि थियो होइन।
ए हो।
आज उहाँ बाहिर निस्किनुभयो, त्यो कुरा बताइरहनु भएको छ भन्दा अब अहिलेको अवस्थामा नेपालको वैकल्पिक शक्तिका रूपमा जसरी फागुन 2079 मङ्सिर 4 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, ऊ आफूलाई अब्बल दाबी गर्दै आयो र त्यो साबित गर्दै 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 आजसम्म आइपुग्दाखेरि अन्य वैकल्पिक दलहरू यहाँले भन्नुभयो 26वटा हाम्रो दर्ता भइसकेको स्थिति छ, तिनीहरू पनि आफू आफू सिङ्गल सिङ्गल चाहिँ दर्ता हुँदै हुँदै आए। विवेकशील साझाले अलायन्स गरेको छ, सेक्रिफाइस गरेर राजसभामा त प्रवेश गर्यो, तर वैकल्पिक शक्तिहरू एक ठाउँमा नउभिँदाखेरि र आफूलाई वैकल्पिक राजनीतिक मूलधारको पहिलो पार्टी दाबी गर्ने रासोपाको परिस्थिति चाहिँ के होला डाक्टर साहब?
अब वैकल्पिक शक्तिहरूमा सबभन्दा ठुलो शक्ति भनेको रासोपा हो अहिलेको परिस्थितिमा होइन। अब उनका नेता चाहिँ सभापति अहिले जेलमा छन् र उसले आफ्ना राजनीतिक गतिविधिहरू अहिले बाहिर सञ्चालन गरिरहेको अवस्था छ र विवेक साझा चाहिँ त्यहाँ हिजो भर्खरै जोइन भएको अवस्था छ। अब वैकल्पिक शक्तिहरूमा अब यतातिर आएर कुलमान घिसिङको कुरा हिजो मात्रै त्यहाँनिर राष्ट्रिय के अरे उसमा चाहिँ एकाडेमीमा एउटा उसमा भएको छ कार्यक्रम, प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम भयो, त्यहाँ चाहिँ राम्रै उपस्थिति मैले देखाएको थिएँ।
राष्ट्रिय सभागृह प्रज्ञा प्रतिष्ठान
म पनि त्यहाँ एकचोटि गएको थिएँ, यसो के के प्रोग्रामहरूमा जाने गर्छु थिएँ। अनि त्यहाँबाट अब यतातिर हर्क साम्बाले त भनिदिइसके म कोहीसँग मिल्दिनँ, उनले अब बाटो क्लियर गरिसके,
हो, समाजवाद होइन, लेनिनवाद माओवाद होइन, अब हर्कवाद लागू हुन्छ नेपालमा भनिसक्नुभयो उहाँले।
हर्क बाततिर जान्छन्। उनले त शपथै खुवाइसकेका छन्, म 5 तर्फ पुगेर एउटा करिब 5 पन्नाको लामो त्यो दसौँ हजारको कति मान्छे उपस्थित भएकोलाई सबैलाई चाहिँ शपथ खुवाइसकेका छन्, हर्कवादप्रति प्रतिबद्ध रही म यस्तो यस्तो गर्नेछु भनेर सबैलाई भन्न लागेको छ है। अब उनी अलिकति एलोप हुने भयो, अब गोपीको केही कुरा त्यति आएको छैन।
छैन।
अब यहाँनिर आएको कुराहरूमा चाहिँ अब बालेनको कुरा, बालेन एकदमै मौन छन्, कता के हो केही कुरा जानकारी छैन, अलिकति त्यहाँनिर छ।
कुलमानसँगको भेटले अलिकति केही तरङ्ग ल्याएको थियो।
अब कुलमानले अब पार्टी उ गरेर अब हिजो सुमन श्रेष्ठ पनि त्यहाँ स्पिच भएको थियो होइन, देखिन र त्यहाँ भाषण पनि भएको छ।
हो, कुलमानसँगै देखिन् उनी।
त भनिसकेपछि त्यहाँनिर चाहिँ एउटा गतिविधि त्यसले गर्दैछ। अब भित्रभित्रै केही सहमतिको कुरा छ। अब कस्तो भने नयाँ समस्या अब के भयो भने नि, कुनै पनि गतिविधि राजनीतिक गतिविधिमा हिजो संलग्नै छैन यिनीहरू होइन। एउटा कुनै पदमा बसेर काम गरेका मान्छे हुन्, जनताको लागि अब केही पपुलारिटी गेन गरेको अवस्था हो। महत्त्वाकांक्षा भत्तै बढेर गयो क्या, समस्या ठुलो समस्या छ अहिलेको स्थिति।
हो,
फेरि एउटा ठुलो एउटा विस्फोटक स्थिति ल्याउने भनेको चाहिँ महत्त्वाकांक्षा धेरै बढेर जाने क्या।
धेरै भयो।
म यतिको पपुलर छु, मैले हिजो यति काम गरेको छु, पब्लिकको सेन्टिमेन्ट मैले त्यसै ल्याएको छु, मैले उम्मेदवारी दिएँ भने त स्वाटै अब पुराना पार्टीहरूप्रति नफरत छ।
हो,
अहिले पुराना पार्टीको विरुद्धमा अब पुराना पार्टीको नफरत भए पनि त्यो पुराना पार्टी सत्तामा भएर उनले चुनाव गराएको अवस्था हुन्थ्यो भने त अरूले नजिता पनि हुन्थ्यो होइन, सेना प्रहरी प्रशासन होइन त्यसले मिसयुज गर्छ। त अहिले नयाँ सरकार आएको अवस्थामा चाहिँ यो चाहिँ एउटा राम्रो अवसर हो, आफूलाई स्थापित गर्ने राम्रो अवसर हो भन्ने किसिमले लागे। त्यो लागेको अवस्थामा चाहिँ केही विषयहरूमा कम्प्रोमाइज गर्नुपर्ने हुँदाहुँदै पनि अलग अलग जाने खालको कुराहरू आयो। अब तपाईँलाई चाहिँ अब त एकीकृत समाजवादी चाहिँ अब यतातिर माओवादीले नाम पनि नेपाली कम्युनिस्ट पार्टी माओवादी भन्ने नामै छोडे, पाँचवटा गर्नुभएको तारा चिन्ह यिनीहरूले लिए, पहिले हस्यास्त्रको चिन्ह थियो होइन।
नेपाली कम्युनिस्ट पार्टी बन्यो। हो,
त्यहाँनिर पनि 10वटा 12वटा कतिवटा पार्टीका कुरा गर्थे त्यो बेलामा जोइन भएको अवस्थामा होइन। यतातिर उन्मुक्ति पार्टी विभाजन भएको छ, दुईवटा पार्टी भएको छ।
विभाजन छ, रेशमको एउटा र रञ्जिताको अर्को।
एकीकृत समाजवादी पनि तिनतिर गएको छ, कोही यतातिर मिल्न गए, कोही उता त घनश्याम चाहिँ अब अर्कैतिर के नेपाल कम्युनिस्ट पार्टी संयुक्त बनाएका छन्।
हो, कोही कोही बाहिर बरालिरहेछ।
अब अर्कोतिर सुदन किराँतीको नाममा चाहिँ माओवादी तिनवटा एउटा ग्रुप चाहिँ अलगै भएर जनार्दन शर्माको लोकतान्त्रिक के अरे चाहिँ प्रगतिशील पार्टी भनेर गरेका छन् होइन। त को को कहाँ कतातिर मिल्ने, अब यतातिर सन्तोष परियार चाहिँ यतातिर लोकतान्त्रिक प्रगतिशील पार्टीमा जोइन गरेर देखेको जनार्दनकोतिर होइन, यता सुमना यतातिर यहाँ आएको देखियो उज्यालो नेपालतिर।
जनार्दनहरू छ
त यो स्थिति विवेकशील उतातिर मिल्यो।
त उनीहरूको त समानुपातिक पाउने दाउ हो भन्छन् होइन, अलिकति स्वार्थको राजनीति गरिरहेछन् सुमना र सन्तोषको कुरा गर्दा।
त्यसले गर्दाखेरि अब हो समस्या के भयो त भन्दाखेरि वैकल्पिक शक्तिहरूलाई अहिले राम्रो सम्भावना छ। र तपाईँले भने जस्तै अब जेनजीहरूको उनीहरूको समस्या के हो भने उनीहरू सङ्गठित अवस्थामा भएनन् क्या। उनीहरू त्यो बेलामा मुभमेन्टको नेतृत्व गर्ने मान्छेहरू वास्तवमा आज को हुन् भन्ने कुरै थाहा भएन। त्यो अब सिडिओ कार्यालयमा निवेदन दिने पुरुषोत्तम यादव र अर्को के मिरज ढुङ्गाना दुईजनाको सिग्नेचर भन्छ।
मिरज
अब अघिल्लो दिनको इन्टरभ्यू मैले इमेजमा सुनेको छु उसको गुरुङ के अरे सुदन गुरुङको बेलुका त्यो इमेज च्यानलमा टेलिभिजन त्यो मोमेन्टभन्दा अगाडि आएको छ।
सुदन
त्यस पछाडि बालेनको त्यो स्ट्याटसहरू आएका छन्। त यो खालको मोमेन्ट त्यसरी चलेर गयो होइन। डिस्कर्डमा 1,65,000 मान्छे जोइन भएका छन्, 5 लाख पनि जोइन गर्न सक्ने मिल्ने खालको त्यो रहेछ। त्यसैमा जोइन भएर लु भोलि यसो गर्ने भने चाहिँ हुर्रै मान्छे अब विद्यार्थी युवाहरू सबै निक्ले। र तत्कालीन कानुनको रूपमा चाहिँ त्यो मिडियामाथिको जुन हस्तक्षेप थियो कुरा थियो त्यो सन्दर्भ त भनिसकेपछि अब यो जेनजीमा अहिले सुरुमा 18-20 कति थिए अरे, अहिले त 48वटा पुगे अरे।
हो, सङ्गठनहरू
त्यहाँ प्रधानमन्त्रीसँग डिल गर्नको लागि झन्डै 50को हाराहारीमा उनीहरू पुग्दैछन्।
छन्।
त्यो भइसकेपछि उनीहरूले पनि आफूलाई सङ्गठित गर्न सकेनन्
हामीलाई पनि कल गर्छन्, हजुर हाम्रो इन्टरभ्यू लिइदिनु पऱ्यो, म जेनजी 0 जेडबाट, म जेनजी यस्तोबाट, म जेनजी उस्तोबाट भनेर आउँछन्।
हो। अनि अब यो भइसकेपछि जेनजीको उनीहरूले स्थापित गर्ने मान्यताहरू पनि कमजोर हुने भए होइन, उनीहरूले प्रेसर दिन सक्ने उनीहरूको अवस्था पनि रहेन, धेरै कमजोर हुने भयो होइन। र अर्को कुरो तिनीहरू चाहिँ कता जान्छन् त, कुन राजनीतिक दलको समर्थक र सहयोगमा हुन्छन् त? अब फेरि एमालेका जेनजी भन्ने पनि छन् कोही कोही, म काङ्ग्रेस पार्टीका जेनजीहरू छन् त्यहाँ होइन।
पार्टी पार्टीका छन् अहिले चाहिँ। हो,
त भनिसकेपछि उनीहरू पनि अविभक्त हुने अवस्था आयो र यो मोमेन्ट गर्ने र त्यसमा दुःख उठाउने, पीडा उठाउने, घाइते हुने तिनीहरूको माग चाहिँ के हो, उनीहरू चाहिँ कसरी अगाडि बढ्छन्, त्यो खालको एउटा अन्यलको अवस्था यहाँनिर देखिन्छ। जहाँसम्म अब रासोपाको कुरा छ, रासोपालाई यो मोमेन्टबाट
कुनै राष्ट्रिय स्वतन्त्र पार्टीले अरू वैकल्पिक भन्नेहरू र पछिल्लो समय दर्ता भएका दलहरूलाई एकीकृत गर्न नसकेकै हो कि यहाँले भने जस्तो म पपुलर छु म के कम भनेर महत्त्वाकांक्षाको पराकाष्ठा मात्रै हो यो?
अब बाहिर सुन्नमा के आइरहेछ, बाहिरभित्र के कुरा भइरहेछ होइन। अब कुलमानकै कुरा गर्दाखेरि, बालेनको कुरा गर्दाखेरि अध्यक्षको पार्टी सभापतिकै ठाउँ लिने भन्ने खालका कुराहरू त्यहाँ आइरहेका छन् होइन। पदको कुरा, अब कुलमानको कुरा गर्दाखेरि पनि त्यही खालको कुराहरू आएर सभापति छोडिदिने, अब प्रधानमन्त्री बन्ने कुराहरू, के के कुराहरू केमा गिभ एन्ड टेक लिने विषयसँगै सरोकार राख्ने विषय हो भन्ने चाहिँ मलाई लाग्छ। मिल्ने थियो। बाहिर फेर जति मिडियामा आएका छन्, जति अब त्यो छलफलमा बसमा पुकार बमको एउटा इन्टरभ्यू मैले हेरेको छु। उनी त्यसमा वार्तामा संलग्न वार्ताको संयोजक र उनले इन्टरभ्यू एउटा उनको इन्टरभ्यू मैले सुनेको छु, त्यहाँ चाहिँ त्यो विषयले पनि ठाउँ पाएको भन्ने बुझेको छु मैले।
पुकार त अब वार्ताको संयोजक नै हुनु नि चाहिँ त्यो कुलमानहरूलाई मिलाउने।
र कुन अवसर कुन ठाउँमा तत्काल अब त्यो ठाउँ दिइहाल्नुपर्ने अवस्था। अब त्यहाँ त पार्टीमा त केही समय दुःख पाएका मान्छेहरू पनि छन् होइन, पार्टी सभापति जेलमै छन्,
जुन कुरा सम्भव थिएन।
त्यो कुरा छ। त्यो पार्टीमा वास्तवमा रासोपामा अहिले पनि हामीले बाहिर देख्दा भन्नुपर्दा रवि लामिछानेको क्रेज नै हो। जतिसुकै जसले जे जे भने पनि रवि लामिछानेलाई एलोफ गरेर रासोपाको परिकल्पना यदि कसैले गरेको छ भने त्यो वास्तवमा अति दुर्भाग्यपूर्ण हुन्छ, त्यो सम्भवै छैन। जेलभित्र बसेर पनि रवि पपुलर छ, अनि जेल बाहिर गतिविधिहरूलाई पनि त्यो जेलभित्रकोले पनि यहाँ त प्लस पोइन्ट भइरहेछ, न म यहाँ फाइदा पुगिरहेछ। अब 40 लाखको अस्ति सिग्नेचर गरेको के कारणले हो?
त्यो मतमा परिणत भयो भने त उलटपुलटै हुन्छ।
हो, अनि बर्बाद पार्दैन। त्यसैले अब कतिपय मान्छेहरू अब हो वास्तवमा कङ्ग्रेस एमाले सत्तामा शक्तिमा भएको अवस्थामा यो निर्वाचन भएको हुन्थ्यो भने त रासोपालाई घातै हुन्थ्यो, जेलमा उसलाई केही वर्ष सडाउँदाखेरि त्यसबाट पर्याप्त फाइदा उठाउन सक्थ्यो। तर अब सरकार नयाँ बन्यो, ऊ पनि अब बाहिर पुगेको छ। अब अस्तिको आन्दोलन पुराना पार्टीहरू विरुद्धमा भन्ने खालको कन्सेप्ट अब त्यो मान्छे बनाएको छ। त बनिसकेपछि निसन्देह त्यो पार्टीले फाइदा त अब त्यसबाट त लिने भयो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू चाहिँ पुराना राजनैतिक दलहरूको तुलनामा उनीहरू पहिलो दल बन्न सक्ने सम्भावना पनि देख्नुहुन्छ डाक्टर साहब?
अब निर्वाचनको परिणाम कस्तो हुनसक्छ भन्दाखेरि अत्यन्तै जटिल परिणाम हुन्छ। अब हामीले सोचे जस्तो परिणाम हुँदैन। अब आउने 21 को निर्वाचनले एकदम एकदम असाध्यै जटिल।
विद्यमान भन्दा पनि मिक्स म्याक्स हुन्छ,
त्यो कस्तो जटिल हुन्छ भन्दाखेरि अब पुराना राजनीतिक दलहरू, दुईवटा राजनीतिक दलहरू, तिनवटा राजनीतिक दलहरू, अब तेस्रो त बिचरा 32 हो तलै छ त्यो। अब अहिले यो एकीकृत समाजवादीसँग मिलेपछि अब 10वटा के के भन्दैछ, उसले कतै बढाउने पो हो कि भन्ने खालका एउटा शङ्काहरू पनि छन् है।
त्यो खासै छैन त्यस्तो।
त त्यत्रो धेरै नहोला होइन। त खास गरी पुराना दलहरूलाई नै अलि गाह्रो पर्ने हुन्छ, पुराना नेताहरूलाई नै गाह्रो पर्ने हुन्छ। त यो स्थितिमा अब राजसभाको यो गतिविधिले, राजनीतिक गतिविधिले चाहिँ मुभमेन्टले चाहिँ निसन्देह उसलाई चाहिँ के प्लस पोइन्ट केही हुन सक्ने सम्भावना देखिन्छ।
रासोपा मात्रै होइन, त्यहाँ त कुलमानहरूको आफ्नै छ, अनि हर्क साम्पाङहरूको यहाँले भने जस्तो आफ्नै छ होइन, खगेन्द्र सुनारहरू आफ्नै तरिकाले हिँडेका छन्, त्यसले असर गर्दैन वैकल्पिकहरूलाई कतै?
अब यसो छ हो, अब हो यो यसो हुने भयो। ठाउँ ठाउँमा तपाईँलाई चाहिँ निर्वाचन परिणाम फरक हुने भयो। हर्क साम्पाङको मैले 5 थरको मैले भेला देखेँ, अस्ति दमकको पनि म हेरिरहेको छु, टेलिभिजनमा त म रेगुलर हेर्ने गर्छु कहाँ कहाँ के के हुँदैछ भन्ने। त्यहाँ मान्छेको उपस्थिति अब बाक्लै देखिन्छ होइन, केपी ओलीको ठाउँ हो।
हो,
अब राजसभाको परिस्थिति के हो भन्दाखेरि गाउँतिर के छ भन्न सकिँदैन, उसको सहरी एरियामा उसको राम्रो पकड छ, त्यो चाहिँ भन्न सकिन्छ होइन। गाउँतिरबाट उसले अब कति बनाउन सक्छ, के छ, पुरानै अब परिस्थिति होला त्यहाँ होइन, कति चेन्ज आउन सक्यो, मान्छेको मनस्थितिमा कति परिवर्तन आउन सक्यो, त्यो चिजले गर्न सक्छ। अब अघिको तपाईँको क्वेसनमा त्यो नतिजा कस्तो हुन्छ त भन्दाखेरि नेपाली कङ्ग्रेस 89-90 सिट ल्याएको फर्स्ट, 79-80 ल्याएको एमाले सेकेन्ड, 32 थर्ड, अर्को त्यो होइन 21 22 अनि 14।
हो, एमाले 79, 21।
अब यो स्थिति कस्तो हुन्छ भने ठुला राजनीतिक दलहरूलाई अलिकति यसले सेटब्याक गर्छ, यो निर्वाचनले गर्छ, त्यो पक्का कुरा हो होइन।
भनेपछि कङ्ग्रेसको घट्छ,
होइन ठुलो सबै प्रायः करिब सबै ठुला दलहरूलाई यसले क्षति पुर्याउँछ, त्यो स्वाभाविक हो होइन।
एमालेको पनि घट्छ।
त्यो पुर्याइसकेको अवस्थामा तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने अलिकति स्ट्रेन्थ अलिकति लिने भनेको उसले रासोपाले हो, त्यो स्ट्रेन्थ चाहिँ अलिकति लिने भने। र त्यसबाहेक पनि अब बालेनको पनि कोही मान्छे होला, त्यसले पनि केही खोज्ला। अब यतातिर
ए भनेपछि हर्कहरू, कुलमानहरू, बालेनहरू वा अन्य कुनै वैकल्पिकहरू चाहिँ गयो भने उनले सिङ्गल सिङ्गल आफूलाई चाहिँ उभ्याउन सक्लान् वा एक दुईजना उभ्याउलान् वा समानुपातिक मतबाट दुई चारजना तान्न सक्लान्, तर निकै ठुलो प्रगति चाहिँ हुने होइन होइन?
उनीहरूले त्यो चाहिँ अब अलिकति केही
जातीय, भेगीय होइन, क्षेत्रीय कुराहरू जोडिलान्।
जातीय क्षेत्रीय कुरा पनि त्यहाँ देखिन्छ क्या, त्यहाँको उपस्थिति, त्यहाँको सङ्गठनमा त्यसको प्रभाव एकदमै निकै बलियो हुने भयो। अब क्षेत्रको, म कुन क्षेत्रको हुँ होइन, म कुन जातको, त्यो चिज अब यस्तो एकदम प्रत्यक्ष छाया, त्यसको छाया नि पहिलोपटक एकदमै कडासँग देखिने अवस्था भयो।
म कुन जातको हुँ, कुन वर्गको हुँ, जुन कुरा राम्रो होइन राजनीतिमा।
मैले अब यताउति हेर्दैछु, अब यसको मान्छेको पार्टीको कुरा नगरौँ हामीले। र अहिले खुलेका नयाँ पार्टीहरू केहीमा चाहिँ कस्तो देखियो त भन्नुहुन्छ भने त्यहाँको उपस्थिति, त्यहाँको सङ्गठनमा कुनै जाति समुदाय, कुनै क्षेत्रीय क्षेत्रको होइन, कुनै भाषाको, कुनै धर्मको यस्तो खालको अलिकति अर्कै विषयसँग जान्छ कि त्यसले चाहिँ त्यो स्ट्रेन्थ बढाउँछ कि। अब यसरी चाहिँ यिनीहरू तिन चारवटा नयाँ शक्तिहरू चाहिँ जो चाहिँ अहिले देखिएका छन्, यिनीहरू जोइन्ट भएनन् भने फेरि नयाँ शक्तिलाई चाहिँ कमजोर गर्छ। किनभने यिनीहरू आफू आफू त्यहाँ लड्नुपर्ने अवस्था हुन्छ, यिनीहरू आफू आफू पुराना पार्टीहरूलाई अनि त्यसपछि पुरानो पार्टीलाई फाइदा दिने अवस्था हुन्छ।
हो हो
यिनीहरू जोइन्टली यिनीहरू जान सकेनन् भने पुराना राजनीतिक दलहरूलाई फाइदा हुन्छ। र अब यता हर्क सामानले पूर्वमा केही गर्ने अवस्था रह्यो, अब कति गर्छन् के गर्छन् त्यो भन्न सकिने अवस्था छैन। तर समानुपातिक त फेरि आउँछ नि त, यहाँ त संविधानकै ठुलो ड्रब्याक छ नि त।
हो
यहाँ 110 जना त तपाईँले समानुपातिक राख्नु भएको छ, 110 जनामा त तपाईँले त दुई चारजना मान्छे त्यसै हालिदिने, त्यो संसदलाई झन् बढी खिचोलो पारिदिने है।
हो हो
यतातिर पनि एउटा सिट जितेपछि अनि कति 3% भोट ल्याइसकेपछि तपाईँले मान्छे पठाउनु पाउनुहुन्छ।
हो
त भनिसकेपछि यसरी बाहिर रहेका जुन नयाँ शक्ति भन्ने हुन्छन् यिनीहरू बिचमा तालमेल हुन सकेन भने, यिनीहरू आफू बिचमै चाहिँ के अरे चुनावी प्रतिस्पर्धा भयो भने चाहिँ आफू आफू नै अब कोलाप्स भएर चाहिँ अनि पुराना राजनीतिक दलहरू चाहिँ आउन सक्ने सम्भावना हुन्छ। र त्यो चिज त उनीहरूले थाहा पाएका पनि छन्, बुझेका पनि छन्। र त्यो स्थिति भइसकेपछि निर्वाचन परिणामले के गर्छ त भन्नुहुन्छ भने मैले अघि भने 90-80 सिटको जुन फर्स्ट सेकेन्ड थर्डको कुरा थियो 32को, त्यो स्थिति नभएर तिनवटा पार्टी, धेरै नभनौँ, चारवटा नभनौँ, तिनवटा पार्टीहरूको चाहिँ थोरैको डिफ्रेन्स, तलमाथि थोरै एकदमै थोरैको डिफ्रेन्समा त्यो आउन सक्ने अवस्था हुन्छ।
ए झन् जिगज्याग हुने सम्भावना देखियो होइन?
अनि सरकार कसले बनाउने? अब हिजोको अवस्थामा तपाईँलाई फर्स्ट पोजिसनको पार्टी कङ्ग्रेसले एउटा पार्टीसँग मिल्दाखेरि सरकार बन्थ्यो, एमाले अर्को खोज्दाखेरि बन्थ्यो। अब त्यो त्यसरी बराबर बराबर भइसकेपछि त तपाईँले 138 पुर्याउनु पऱ्यो होइन, 138लाई त कति गाह्रो हुन्छ, गाह्रो हुन्छ।
पुरानो पुरो।
अब त्यो स्थितिमा चाहिँ अब रासोपाले अब निकै त्यो एउटा खुलातर्फ अलिकति राम्रो मत ल्याउन सक्यो भने उसले अब केही गर्न सक्ला, नत्र भनेदेखि तपाईँले यही खालको फ्रेगमेन्टेसनमा गएर चाहिँ नयाँ शक्तिहरू चुनावमा गयो भने त्यो निर्वाचनको परिणाम एकदमै जटिल हुन्छ त्यो।
डाक्टर साहब, अहिले नेकपा एमालेको चाहिँ महाधिवेशनको मिति तोकिया छ यसै महिनाको 27, 28, 29। पहिला पोखरा थियो, पोखराबाट अब ओलीलाई स्थान हदको कुरा भए हुनाले चाहिँ काठमाडौँ सारियो, यद्यपि त्यो एमाले स्वीकार्न तयार छैन। त्यसपछि सल्लाहकारी अलिकति भृकुटी मण्डपमा अर्को निकै ठुलो विवाद पनि छ त्यहाँ, रस्साकसी छ। ईश्वर पोखरेलले चाहिँ केपी शर्मा ओलीलाई च्यालेन्ज गरिरहेको एउटा स्थिति, किनभने हिजो ओलीकै छायामा छत्र छायामै बसेर काम गर्नुभएको ईश्वर पोखरेल चाहिँ आज उहाँलाई नै च्यालेन्ज गर्दै हुनुहुन्छ होइन। यो अवस्थामा चाहिँ नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र, ओली प्रवृत्ति र पछिल्लो महाधिवेशनको पूर्व सन्ध्याको परिदृश्यलाई चाहिँ कसरी हेर्न सकिन्छ?
बडो महत्त्वपूर्ण विषय वास्तवमा लोकतन्त्रको लागि लामो समयसम्म 2006 सालदेखि पुष्पलालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि धेरै नेताहरू आए, लोकतन्त्रको लागि नेपालका कम्युनिस्टहरूले धेरै दुःख उठाएका छन् र एमाले पनि अब राजनीतिक आन्दोलन लामो समय सङ्घर्ष गरेको, निकै धेरै आन्दोलनहरूमा आफूलाई सक्रिय रूपले अगाडि बढाएको र एउटा सक्रिय सरकारमा धेरै पटक पुगेको, नेतृत्वमा पुगेको त्यो पार्टी हो। र पछिल्लो समयमा त्यस पार्टीका धेरै प्रधानमन्त्रीहरू पनि बने र त्यसमाथि केपी ओली त झन्डै 4 पटक भइसक्यो होला होइन। त भनिसकेपछि अब त्यहाँ चाहिँ सबैभन्दा ठुलो समस्या आन्तरिक लोकतन्त्र, राजनीतिक दलहरूमा सबभन्दा ठुलो समस्या भनेको आन्तरिक लोकतन्त्र। नेपाली कांग्रेसमा अरूभन्दा
अलि उन्नत देखिन्छ।
अलिक खुला छ त्यहाँ होइन, त्यहाँ केही गर्छन् र यहाँका पनि अब अधिवेशन गर्ने के के गर्ने, अब जबरजस्ती अब ठुलो समूहले सानोलाई त्यहाँ उ गर्ने भन्ने खालको निर्णयहरूमा त्यो देखिन्छ र भातृ सङ्गठन निर्वाचन गर्ने के के कुराहरूमा त्यहाँ पनि अब ल्याप्सेसहरू छ।
हो
तर यहाँ चाहिँ कस्तो देखियो त भन्नुहुन्छ भने एउटा व्यक्ति अध्यक्ष भइसकेपछि त्यसमाथि पनि केपी ओलीको कुरा हामी गरिरहेका छौँ, उनी आइसकेपछि
हो, इतिहासमा 3 पटक भएको त कोही पनि छैन नि, ओली त दोहोरिन चाहँदैछन्,
कोही पनि छैन। अनि अब उनले के गरेको थिए भन्दाखेरि हिजो त्यो माधव नेपाल अरूलाई झलनाथहरूलाई चाहिँ अब साइड लाउनको लागि 70 वर्षको ऊ राखेर होइन दुई कार्यकाल राखेका थिए, पछि अब आफै हुनुपर्ने भयो, त्यो स्थितिमा उनले चाहिँ फेरि त्यसलाई पनि हटाए, अधिवेशन गराएर हटाए र उनी म कन्फर्म।
वामदेवहरूलाई रोक्नु हटाए।
अब अस्तिको एउटा स्टेटमेन्ट त तपाईँलाई पनि याद छ, तपाईँको टेलिभिजन मैले सुनेको छु र त्यो अधिवेशनमा उद्घाटन हुन्छ, उद्घाटन मन्तव्य म दिन्छु, दिइसकेपछि मैले आफ्नो भन्नुपर्ने कुरा के भन्छु र मैले भनेको विषयमा कुरामा त्यहाँ कुनै छलफल बहस हुँदैन, त्यहाँ कुनै एजेन्डा हुँदैन, शैक्षिक कुनै विकास राजनीतिक गतिविधि सम्बन्धी कुनै पनि एजेन्डा हुँदैनन्।
हो
एकलौटी त्यहाँ मैले आफ्नो स्पिच राख्छु, त्यसमा बहस नगरिकन हामी त्यो अधिवेशनलाई टुङ्ग्याउँछौँ। तपाईँले सुन्नुभएको, तपाईँले प्रसारण गरिराख्नु भएको छ।
हो हो,
त्यो अभिव्यक्ति के हो त? अनि पछि चाहिँ कतिसम्म भन्दै थिए भन्दाखेरि हामी लोकतान्त्रिक मिलेर जानुपर्छ, एउटालाई समर्थन, फेरि उनको पक्षका केही नेताहरू, अब नाम फेरि लिएर राम्रो हुँदैन, उनका पक्षका केही नेताहरूले के भनिरहेको छ भन्दाखेरि ईश्वर पोखरेल तिमी चुप लागेर ड्रब्याक गर, ब्याक हो, यदि तिमी यसरी भिडन्तमा आउँछौ भने तिमीलाई भीमरावको अवस्थामा पुर्याइदिन्छु भन्ने खालको कुराहरू पनि त्यहाँ आएछन्।
चेतावनीहरू छन्।
डरलाग्दो स्थितिमा पनि भिड्दैछन्। तर उनी के भयो त भन्दाखेरि अब
ईश्वर पोखरेल अब साँच्चै ओलीसँग भिड्लान् कि अन्तमा चाहिँ सेक्रिफाइस गरेर वरिष्ठ उपाध्यक्ष पाएर बस्लान् भन्ने खालको पनि कुरा छ, वा ईश्वर पोखरेलले चुनौती दिन्छन् भन्ने पनि तब्का छ एकातिर।
त्यो छ है। अब विद्या भण्डारी, अब यहाँनिर चाहिँ के छ भन्दा विद्या भण्डारीको ब्याकअप छ। विद्या भण्डारी मेम्बर पनि बनाएको थियो, क्रियाशील सदस्य होइन, एक्टिभ मेम्बर बनाएको थियो, पछि खारेज गरे के के भन्ने कुरा आयो,
उहाँको त नवीकरणको च्याप्टर त क्लोज नै भयो अहिले ओली रहन्जेलसम्म।
क्लोज नै भयो। र उनले
उहाँले त अस्ति भनिसक्नुभयो त यो जेनजी आन्दोलनमा ओलीले नै जिम्मेवारी लिनुपर्छ भन्ने खालको कन्फ्लिक्टमा पुगिसकेका छन् कुरो।
हो अस्ति एउटा टेलिभिजन मैले पनि सुनेको थिएँ र उनको त्यो अभिव्यक्तिमा एकदमै खरो रूपमा आक्रमण प्रस्तुत भएको छ र यो मोमेन्टको
हो, खरो रूपमा पानी बाराबारको सम्बन्ध छ ओली विद्याको भन्ने कुरा त्यसले पनि देखाउँछ।
देखाउँछ। र पहिले पहिले चाहिँ हामी के ठान्थ्यौँ भन्दाखेरि केपीले नै अब राष्ट्रपति बनाएको दुईचोटि उनले भन्नु भनेको चाहिँ अब विद्या भण्डारीलाई ल्याउनुको लागि चाहिँ एउटा ब्याकग्राउन्ड बनाएको होला, यसो विरोध गरे यस्तो झगडा गरे यस्तो पारेर चाहिँ बाटो खोल्ने होला भन्ने खालको थियो, तर वास्तवमा त्यो चिज होइन रहेछ।
हो हो।
र यो अलिकति डटेरै किटेरै लागेको देखियो अब, किनभने एउटा ब्याकफोर्स पूर्व राष्ट्रपति त्यसमा लागिसकेको अवस्थामा त्यसले ब्याक गर्ला र उसले घोषणा पनि अगाडि गरिसकेका छन्। र केपी ओलीले पछिल्लो समयको फेरि मैले के सुन्दैछु भन्दाखेरि अब तिमीहरू ब्याक हो भनेर भन्दा भन्दै पनि सहमतिमा आऊ, मलाई स्वीकार गर भन्दा भन्दै पनि अब यदि प्रतिस्पर्धा भएछ भने त्यसलाई पनि मानेर जानुपर्छ भन्ने समयको कुरा आइसकेको मैले सुने हुनाले
प्रतिस्पर्धामा चाहिँ केपी ओलीलाई कतै गोप्य मतदानमा च्यालेन्ज त हुँदैन, देख्नुहुन्छ त्यस्तो छैन सम्भावना।
त्यो केही भन्न सकिँदैन, केही भन्न सकिँदैन। अब केपी ओली चाहिँ एउटा जिगान्टिक पर्सनालिटी चाहिँ हो होइन पार्टीभित्रको, अब एउटा पपुलर लिडर पनि भन्नुपर्छ, किनभने हिजोका चुनावहरू हिजोका गतिविधिहरूलाई
ईश्वरका तुलनामा त अब केपी नै ठिक भन्नेहरूको त त्यहाँ अब बाहुल्य नै छ।
छन्, किनभने नेतृत्व र सङ्गठन
अब उहाँले 70 वर्ष उमेर हदै हटाउन सक्नुभयो त, त्यत्रो बाहुल्य त होइन पाउनु भएको छ केन्द्रीय कमिटीमा।
त्यही त पार्टी सङ्गठन अहिले त पार्टीको नेतृत्वमा त केन्द्रीय समिति अरू समितिहरू त पुरा एकलौटी वर्चस्व छ नि त होइन, एकलौटी वर्चस्व छ।
हो, नत्र 70 वर्ष उमेर हदै हट्दैन थियो होइन।
र अहिले यो अधिवेशनको लागि निर्वाचित भएर आउनेहरूको सङ्ख्या कस्तो छ त, अब त्यो चाहिँ महत्त्वपूर्ण हुने भयो। अब त्यहाँ चाहिँ कतिपय ठाउँहरूमा ईश्वर पोखरेलका मान्छेहरू पनि व्यापक रूपले आएको पनि देखिन्छ, केपी ओलीको सफाइ गरेको पनि। अब कतिपय के भन्दैछन् भन्दाखेरि अन्यलको स्थिति यसलाई क्लियर कट कसैले भन्न सकेको छैन क्या। पत्र पत्रिका मिडिया संसारले पनि कति चाहिँ मान्छे आयो त केपीका पक्षबाट चुनावबाट अथवा ईश्वरका कति आयो भन्ने खालको क्लियर कट पिक्चर आएको छैन।
अब अहिलेको एउटा पिक्चर चाहिँ के हो भने विद्यादेवी भण्डारी लगायतकाहरूको चाहिँ प्रोटेक्सन ईश्वर पोखरेललाई हुन्छ। अब केपी ओली अब आफै चाहिँ उनी पार्टीमा उहाँको सङ्गठनमा चाहिँ बलियो नै छन्, केपी ओलीको पक्षमा केपी ओली नै हुने भयो। तर विष्णु पौडेल चाहिँ ईश्वर पोखरेल क्याम्पबाट चाहिँ फेरि केपी ओलीतर्फ अगाडि बढे र जसले चाहिँ केपी ओलीको सर्वसम्मत जस्तो हुने अवस्था आउँदैछ र ईश्वर पोखरेलले अन्तिममा चाहिँ एउटा पद पाएर यो चाहिँ निर्वाचनै नहुने स्थिति बन्न सक्छ भन्ने खालको पनि आकलन सुनिन्छ बजारमा।
त्यो पनि एउटा रिस्कको कुरा छ। तर अब विद्या भण्डारीको अस्तिको इन्टरभ्यू र ईश्वर पोखरेलको पनि अब कन्टिन्यू इन्टरभ्यू आइरहेछन्, भर्सनहरू आइरहेछन्। उनले त्यत्रो घोषणा गरे त्यस्तो बोलेर त्यसरी आफ्नो बेग्लै एउटा टिम चाहिँ म बनाउँछु भनेर मान्छेको नाम सुन्दै फलानाको फलानासँग त्यहाँनिर कतिपय ठाउँमा त संसारमा के छ भने केपी ओलीको फलानुको गुटको फलानुसँग चाहिँ फलानुको ईश्वर पोखरेलले त्यो टिमको त्यो मान्छेको प्रतिस्पर्धा हुँदैछ, नामहरू पनि त्यहाँ भिडिरहेको हामी देखिरहेको छौँ। र प्रत्यक्ष रूपले उनले स्टेटमेन्ट दिएको, उनले ईश्वर पोखरेलले त बोलिसकेका छ नि त, टेलिभिजनमा नै आएको होइन, औपचारिक उसमा औपचारिक होइन त, त्यो भित्र केही भएको छ के पाकिरहेको छ भन्ने कुरा भन्दाखेरि सम्बन्धित मान्छेले नै स्पिच गरिसकेपछि बोलिसकेपछि त्यसलाई हामीले आधिकारिक मान्नु पऱ्यो नि त।
भनिसकेका छन्। हो,
म चुनावमा गएँ, म अध्यक्षको लागि म पार्टीमा लड्छु भनेर भनिसकेपछि अधिवेशनमा अब आइसक्यो, आज त कति त अब 17-18 भइसक्यो, अब त आइसक्यो, त्यो त आइसक्यो भनिसकेपछि सम्भवतः अब यो चोटि ब्याक हुने अवस्था हुँदैन होला।
17, 18, 10 दिनपछि ठ्याक्कै उद्घाटन छ, ब्याक हुँदैनन्। अब एउटा कुरा, अर्को कुरा छ, नेपाली कङ्ग्रेस पनि अब लोकतन्त्रको एउटा पहरेदार पार्टी हो होइन। हिजोका परिवर्तनहरूमा पनि उसका निकै ठुला इतिहासका पानाहरूमा स्वर्णिम अक्षरले लेखिएका उसका पनि योगदानहरू छन्। नेपाली कङ्ग्रेसभित्र पनि आज त्यही देखिन्छ। अघि हामीले अलिकति चर्चा गऱ्यौँ, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले उम्मेदवारी नै दर्ता गराइसक्नु भएको छ। उम्मेदवारी, म उम्मेदवार हुँ भनेर उहाँले पनि भनिसक्नु भएको स्थिति छ सभापतिको। शेखर कोइराला पनि शेरबहादुर देउवापछि अब म हो भन्ने ढङ्गले उहाँ पनि लागिरहनु भएको एउटा परिस्थिति छ। एउटा किस्सा सुनाउँ म तपाईँलाई। जति बेला संसदीय दलको नेतामा गगन थापाले शेरबहादुर देउवासँग चाहिँ प्रतिस्पर्धा गर्नुभएको थियो, ठ्याक्कै मलाई यो होटेलको नाम आएन, त्यो होटेलभित्र चाहिँ बसेराभित्र बसेर भएको सहमति एउटा, तर बाहिर निस्किसकेपछि गगन थापा झन्डै झन्डै त्यहाँबाट अपेक्षित मतभन्दा एकदमै कम आधा मत मात्रै संसदीय दलको निर्वाचनमा उहाँले ल्याउनु भएको परिस्थिति थियो। 20, 22, 25 कति ल्याउनु भयो, तर आकलन चाहिँ 35-40 कति थियो अरे। शेखर कोइरालाले त्यतिखेर धोका दियो भनेर गगन थापाले नै क्याम्प परिवर्तन गरेर देउबा निकट हुन खोजे होइन, जुन कुरा होइन पार्टी सभापति र महामन्त्री सँगै बस्नु पर्यो नि भन्ने खालले कङ्ग्रेसीहरूले लुकाउँथे। तर आजको दिनमा गगन थापा पनि सभापतिको उम्मेद्वारको लागि रस्साकसीमा, शेखर कोइराला होइन म हो भन्ने रस्साकसीमा, देउबाका अर्का हसपात्र को छन् फेरि सभापतिका लागि को दावेदार हुन्छ भन्ने कुरा अन्यलताको परिस्थितिमा भन्दा गन्जागोलको स्थिति त होइन नेपाली कङ्ग्रेसभित्र पनि।
अब त्यहाँभित्र अब सबैभन्दा ठुलो समस्या भनेको एउटा समस्याको समाधान भयो नै भन्ने मान्छे ठानिरहेका छन्। अब चाहिँ चुनाव अगाडि अधिवेशन कि पछाडि, र त्यो अधिवेशन अगाडि पनि दुईटा ग्रुप छ। चुनाव अगाडि चुनाव पछाडि भन्ने एउटा ग्रुप छ, 7 जना कतिजना नामहरू आउँछन् नि, नामहरू के भन्ने होइन।
हो हो
अब अगाडि भन्ने कुरामा के छ भन्दाखेरि दुईटा समूह। त्यो के हो त भन्दाखेरि शेखर कोइरालाको पक्षमा रहेका, उनको पक्षमा उ गर्ने बोल्ने मान्छेहरू रहेका चाहिँ नियमित अधिवेशनको विषयमा बोल्ने मान्छेहरू होइन, र अर्को चाहिँ विशेष महाधिवेशन होइन।
हो।
गगनले चाहिँ वास्तवमा यसमा एक्टिभली यदि यो भएन भने विशेष भनेको छ नि त, र विशेषको प्रेसरले गर्दाखेरि 54% जुन महाधिवेशन प्रतिनिधिको सिग्नेचरले गर्दाखेरि चाहिँ पार्टी नेतृत्व चाहिँ यसमा जानलाई नियमित महाधिवेशनमा सहमत गर्न
तर त्यो 54% पनि सत्यता र पारदर्शिता छैन भन्ने कुरा आइरहेको छ।
त्यो पनि त्यो क्रस क्वेसन गर्यो।
त्यो सबैले खडा गरेर त्यो गर्यो भने सबैका मत परिवर्तन हुनेवाला छन् फेरि कङ्ग्रेसभित्र।
त जेसुकै होस् अब दबाबले काम गरेको हो। अहिले पछिल्लो समयमा शेरबहादुर देउपा अब उतातिर बाहिर विदेश गएको थिए, सिङ्गापुर होइन, फर्केर उनी आएर एक किसिमको अधिवेशनको लागि वातावरण तयार भयो। अब 83 मङ्सिरमा हुन्छ भनेको थियो, अगाडि नै हुने भयो। यो जेनजी मुभमेन्टको एउटा प्रेसरले काम गर्यो भन्ने हामी बुझ्छौँ होइन। अब यहाँ तिनवटा ग्रुप चाहिँ अब हुन सक्ने अब सम्भावना देखियो निर्वाचनमा।
निर्वाचनमै
अब किन भन्दाखेरि अब गगनले पनि र उतातिर देउपा ब्यानरबाट अब शेखरले पनि, शेखर र गगनको त शेरबहादुरसँग एक एक पटक प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धीको रूपमा आइसके।
शेखर, गगन र देउबा प्यानल
पार्टी महाधिवेशन डाक्टर शेखरले त्यहाँ प्रतिनिधित्व प्रतिस्पर्धा गरे हो होइन, र संसदीय दलको नेतामा गगनले प्रतिस्पर्धा गरेको होइन, एक एकवटा उसमा प्रतिस्पर्धाको शेरबहादुरसँग भएको छ।
गरे। त्यहाँ पनि धोकाको राजनीति भएकै हो। फेरि बसेरामा 35-40 वटा मतको सर्वेक्षण भएको छ, बाहिर आएर चाहिँ 22 कि 25 मत पाए गगनले।
र तपाईँलाई अब यसपालि गगन र विश्वप्रकाशले एकदम एग्रेसिभली यसमा यो अधिवेशनको विषयमा धेरै दह्रोसँग लागेको हो। उनीहरूको हामी चुनावमै भागै लिँदैनौँसम्म भनेका छन्। यदि गऱ्यो भने पछाडि जाने हो भने हामी निर्वाचन भागै लिँदैन भने एकदम ठुलो प्रेसर, एक्सेस प्रेसर दबाब दिएर उतातिरको 7जनाले बेग्लै मिटिङ गरेर पनि कहाँ हुन्छ, हुँदै हुँदैन हुँदै हुँदैन, पछिल्लो समय पनि हुँदैन भन्दै थिए विमलेन्द्र निधि होइन, कृष्ण सिटोलाहरू हुँदैन भन्दै थिए। अब शेरबहादुरले अब हुँदैन यो गर्नै पर्छ भन्ने खालको कुरा आइसकेपछि बाध्य भयो भन्ने खालको कुरा छन्। त भनिसकेपछि अब डाक्टर शेखरको पक्षमा पनि अब पुराना नेताहरू छन् होइन, गगनको पक्षमा पनि अब नयाँहरू होलान् होइन, यो विशेष महाधिवेशन पक्षका मान्छेहरू भनेर आइरहेको छ। पत्रपत्रिका दुईवटा ग्रुप देखाउँछ क्या, र तिनीहरूको बिचमा एउटा किसिमको वार्ता सहमति भयो, कुरा भइरहेको छ, छलफललाई अगाडि बढाउने कुरा भइरहेछ भन्ने त आएको छ मिडियामा, पत्रपत्रिकामा। तर लाग्दैन कि अब दुवैजना ब्याक हुने अवस्था रहन्छ र त्यो भइसकेपछि दुईजना त्यहाँ उम्मेदवार आउने अवस्था भयो र अर्को शेरबहादुरको समूहबाट एउटा कोही आउँदाखेरि तिनवटाको बिचमा प्रतिस्पर्धा हुने सम्भावना अब प्रबल देखिन्छ।
र अब यो नेपाली कम्युनिस्ट पार्टी पनि निर्माण भएको छ, उसले पनि आफ्ना गतिविधिहरू गरिरहेछ। माओवाद त दुई पटक त्याग्नुभयो प्रचण्डले, फेरि उहाँ चाहिँ अब यो एउटा वृहत कम्युनिस्ट एकताको नाम दिएर फेरि अर्को राजनैतिक रोटी सेक्ने दौडमा हुनुहुन्छ। र कतिपयले भन्छन् त्यो वृद्धाश्रम जस्तै हो भनेर केपी ओलीले नै कटाक्ष गरे। भीमरावलले भने यदि वृद्धाश्रम नै हो भने तपाईँ र प्रचण्ड दौड्यौँ बिहान होइन, को को दौडिन सक्छ होइन, कसलाई वृद्ध भन्ने भन्नेसम्मको पनि राजनीतिक घोषपेचहरू चले। यसको भविष्य देख्नुहुन्छ कि?
अब नेपालको कम्युनिस्ट आन्दोलन इतिहास भनेको मिलन र बिछोड, लभ पनि छिटै पर्छ, ट्रेजेडी पनि छिटै हुन्छ। त्यो कसको कतिखेर लभ पर्छ, कसको कतिखेर ट्रेजेडी हुन्छ थाहा नै हुँदैन। किनभने हामीले त चाहेको त, देख्न चाहेको त नेपाल कम्युनिस्ट पार्टी हो नि त, जुन चाहिँ वास्तवमा एकचोटि बनेको पनि थियो नि त।
त्यो
एमाले र माओवादी बिचमा नेपाल कम्युनिस्ट पार्टी बन्या होइन र, त्यो दिन पनि थियो। र त्यो कसरी अब यो तपाईँलाई शक्ति र सत्ता र आफ्नो पद र पोजिसनको विषयलाई केन्द्रबिन्दु बनाएर तपाईँ राजनीति गरिराख्नु भएको छ भने त्यसले चाहिँ कुनै टुङ्गो दिँदैन, त्यो के फाइनल हुँदैन, त्यो धेरै लामो समय टिक्ने अवस्था हुँदैन। र अब अहिले यो तालमेलको कुरा कस्तो आयो, कसरी भइरहेछ त भन्नुहुन्छ भने यो जेनजी मुभमेन्ट भयो, त्यो मुभमेन्टलाई हेरेर हामी अलोकप्रिय भयौँ र हाम्रो पत्ता साफ हुन्छ, बर्बादै हुन्छौँ हामी चाहिँ सफाइ हुन्छौँ, हामीलाई टिक्न खान दिँदैन, भोलि चाहिँ अब अलिअलि दुई चारवटा समानुपातिकता आउने थियो त्यो पनि जाने भयो भन्ने किसिमको डर र त्रासको भावनाबाट धेरै चिज आएको छ। अब एकीकृत समाजवादी पनि अब त्यहाँ जाँदाखेरि के हुने पोजिसन होइन, हिजो त 10वटा सिट उयो थियो, खुलाबाट जितेको थियो, राष्ट्रिय पार्टी बन्न सकेन, ऊ पनि अब दबाबमा छ। अब त्यो एकीकृत समाजवादीका मान्छेहरू तिनतिर बाँडी हेर्नुहोस् है, यिनीहरू एकीकृत समाजवादीका मात्र झलनाथ के नेता यता आए माओवादीसँग होइन, अब घनश्यामहरू अर्कोतिर नेपाल कम्युनिस्ट पार्टी संयुक्त भनेर गए उतातिर घनेन्द्र बस्नेतहरू, अर्को त्यहाँबाट रामकुमारी झाँक्री र अर्को एकजना किसान श्रेष्ठ।
किसान श्रेष्ठहरू चाहिँ एमाले प्रवेश गरे, घरमै फर्किए।
त्यो भनेपछि एउटा पार्टीको मान्छे तिनतिर, एउटा पार्टीको मान्छे तिनतिर देख्नु भएन त त्यहाँ कहाँ जोइन्टली त्यो सिङ्गो सिस्टमै त्यहाँ जान्छ र।
प्रेमाले चाहिँ रणबुल्लमै छन् अहिलेसम्म।
अनि माओवादीको कुरा गर्दाखेरि सुधान किराँती पनि सांसद होइन, जनार्दन शर्मा, सुदन किराँती, राम कार्की, अनि यिनीहरूले चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी होइन, त्यसमा ऊ सन्तोष परियार पनि त्यहाँ गएका छन्।
हो हो।
अनि को मान्छे कतिखेर कहाँ पुग्छ थाहा नै हुँदैन क्या। र त्यसले चाहिँ अब विघटन त्यस्तै छ, विभाजन त्यस्तै छ, र उनले आफ्नो अवसर ठाउँ चाहिँ कहाँनिर सुरक्षित हुन्छ भन्ने किसिमले त्यसरी गरेको अवस्था छ। र अब यो नेपाली कम्युनिस्ट पार्टी अब दुईवटा पार्टी 10वटा पनि भनेको थियो, 10-12वटा पो भन्दैछन् क्या अहिले त, 12वटा भन्दैछन्, धेरै को कसो के के हो अब सानातिरको नामै अब थाहा पनि हुँदैन, र मेन ठुला भनेकै त्यो दुईवटा हुन् होइन।
12वटा भन्दैछन् अब नाम चाहिँ। तर यो भीम रावलको चाहिँ मातृभूमि जागरण थपियो, त्यसमा अलिकति नाम चलेको त्यो सुदूरपश्चिममा उसले चाहिँ राम्रै किसिमको प्रभाव पार्छ।
हो अब एउटा भीमराव हो हो त्यसले पार्छ, त्यसले चाहिँ भीमरावको आफ्नो पर्सनल पपुलारिटी छ, पुरानो एमाले हुँदैदेखि पार्टीमा लामो समय काम गरेको मान्छे हुनाले पश्चिमतिर त्यहाँ असर गर्न सक्छ। र
एमाले निकै ठुलो असर हुन्छ भन्ने प्रक्षेपण भइरहेछ अहिले।
हो त्यसैले नेपाली कम्युनिस्ट पार्टीले र एमालेलाई चाहिँ पो अलिकति गाह्रो गाह्रो पार्छ कि, किनभने एमालेका मान्छे पनि त्यहाँ थुप्रै छन् होइन, एमालेका मान्छे पनि सबै एमालेका छन्।
मञ्चमा देखिने सबै अनुहार एमालेकै, प्रचण्ड बाहेक, प्रचण्ड र नारायण काजी बाहेक।
अब त त्यो ल एकदम सही कुरा भन्नुभयो तपाईँले, प्रचण्ड बाहेक नारायण काजी बाहेक सबको अनुहार चाहिँ एमालेको अनुहार छ त्यहाँ।
हो
भनेपछि एमालेको सानो एमाले चाहिँ बच्चो एमाले चाहिँ त्यतै छ।
हो
पार्टीका के अरे चाहिँ हाइकमान्डमा बसेका मान्छे झलनाथ खनाल माधव नेपालदेखि लिएर भीम रावलसम्मका मान्छे त्यहाँ देखिएपछि त अनि त्यो त अनि कमजोर त देखेन नि।
हो, भीम रावल हो,
अनि माओवादी प्रचण्ड वामदेव पनि छन् त्यहाँ।
वामदेवहरू पनि छन्।
ल हेर अनि कसरी हुन्छ, फर्स्ट पोजिसनमा प्रचण्ड, सेकेन्डमा माधव नेपाल, त्यसपछि वामदेव, अनि भीम रावलको आउँछ कि आउँछ झलनाथ, त्यसपछि झलनाथपछि वामदेवको आउँछ।
झलनाथहरू, वामदेवहरू, भीम रावलहरू आउँछ।
त भनिसकेपछि त्यहाँ त्यो एमालेको त्यो नेतृत्व पङ्क्तिमा रहेको मान्छेहरू अहिले सेकेन्ड थर्ड फोर्थमा छन् होइन।
हो।
त भनेपछि अब
अनुहार हेर्दा नेपाली कम्युनिस्ट पार्टी नै एमाले लाग्ने जस्तो खाका बनिएको छ मञ्च हेर्दा।
बनाएको छ। अब तपाईँलाई फेरि अर्को कुरा के हो भन्दा त्यसले फाइदा लिने कुरा कहाँनिर छ त भन्नुहुन्छ भने यिनीहरूले बडो बुद्धि पुर्यायो क्या जस्तो लाग्छ क्या मलाई नि। त्यो हँसिया हतौडाको जुन थियो नि गोलाकार, अब अहिले हँसिया हतौडा भनेपछि कति मान्छे रिसाउने पनि भइसक्यो। अब त्यो राजनीतिक परिस्थिति यस्तो भइसक्यो, त्यो स्थितिबाट उसले चाहिँ आफूलाई अलग गरेको छ होइन।
हो
चुनाव चिन्ह त्यसबाट अलग गर्यो, माओवादी भन्ने नामसँग पनि अलग गरिदियो होइन। ठुलो चेन्ज हो नि हो त।
हो,
त्यत्रो वर्ष तपाईँले त्यसैको नाममा त 10 वर्ष त्यत्र मान्छे मार्नुभयो, त्यत्रो क्षति गर्नुभयो मुलुकलाई, आज यति पछाडि पार्नुभयो होइन, त बर्बाद तपाईँले पार्नुभयो होइन, इतिहास त्यस्तो गर्नुभयो।
इतिहासै मेटाउने गरी काम भयो माओवादीले।
आज हामी जे जति भोग्दैछौँ नि त्यो 10 वर्षको लडाइँको ड्रब्याक्सहरू हो क्या वास्तवमा साँच्चै भन्ने हो भने त। त्यस्तो गरेको त्यो नामले त्यसरी त्यो पपुलारिटी कमाएको, त्यत्रो सङ्गठन गरेको, त्यति त्यस्तो एउटा प्रतिष्ठा पुगेको, देशको प्रधानमन्त्री त्यही नामले पुगेको, फर्स्ट पार्टी होइन पहिले 64को चुनावमा, त्यस्तै त्यो नामले त्यसरी गरेको पार्टी आज आफ्नो नाम बिर्सिँदैछ।
हो,
अनि त्यहाँबाट चुनाव चिन्ह पनि बिर्सियो, हँसिया तारा लिएर यसो पाँच तारे पाँच कुने तारा, अनि Nepali communist party, Nepal communist party भयो चाहिँ नेपाली।
बिर्सिसक्यो।
अब त्यो भाषाको त्यसमा के छ, त्यो भाषामा त्यो ठिक छ कि छैन मिल्नु चाहिँ नेपालीको सरलाई सोध्नुपर्छ।
नेपाल अर्कै रहेछ, त्यही भएर नेपाली गराएको।
त भनिसकेपछि अब यो चिज गरेर चाहिँ के भयो त भन्दाखेरि त्यो एकदमै लिबरल पार्टी भयो। अब जुन हिजो एउटा अब तपाईँको
त्यहाँ जो पनि जानु पाउने भयो, कम्युनिस्ट रहेन, त्यो नामको मात्र कम्युनिस्ट रह्यो,
कम्युनिस्ट बाहेक अरू पार्टी पनि त्यहाँ जान सक्ने भयो अब, किन माओवादीको नामै सुन्न नजान्ने मान्छे पनि देशमा धेरै छन् क्या।
सक्ने भयो।
अब त्यो परेन तपाईँले ढुक्क, अब त्यहाँ अरू पनि छन्, एमालेका मान्छे पनि छन्, अरू पार्टीका पनि छन् होइन, एकीकृत समाजवादी छन्, अरू पार्टीका छन् भनेपछि बाटो खोलिदियो हेर्नुहोस् तपाईँले
एमालेबाट चाहिँ रुष्ट भएकाहरूका लागि पनि बाटो भयो, त्यहाँ सजिलो भयो, त्यो घर भयो एउटा।
एकदम एकदम। अब भोलि गएर यहाँनिर एमालेको अरू ठुलो द्वन्द्व बुमऱ्याङमा परेको अवस्थामा कोही मान्छे इरिटेट भएर पनि त्यहाँ जाँदा अब सबै साथीहरू हाइकमान्डका एमालेमा सँगै बसेका साथीहरू त्यहाँ बसेर भने हेलो साथी म आउँदैछु भन्न मिलेन, नयाँ मान्छे पनि जान सक्छन् अब तपाईँलाई।
हिजो माधव भीमरावलहरूका पनि त एमालेमा छन् नि त मान्छेहरू। हो,
त भने एउटा जाने एउटा चाहिँ साइड चाहिँ डम्पिङ त नभनौँ, अरू जे होस् कुनै सुरक्षित एउटा चाहिँ प्लेस चाहिँ त्यो हुनसक्छ।
सुरक्षित साइट भनौँ अहिले।
त्यसो भएको हुनाले त्यसले भोलि अब कति क्षति गर्छ त्यो भन्न सक्दैन। एमालेलाई त्यसले चाहिँ बढी उ गर्न सक्छ कि भन्ने लाग्छ मलाई राजनीतिक दलको हिसाबले।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, संवादमा आज समसामयिक देशको राजनैतिक परिदृश्यका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। समय सकिएको छ। नमस्कार।